घर घरमा कहीँ पनि लोड सेडिङ छैन, हुँदैन। र उद्योगमा पनि प्रायोरिटीको आधारमा कहिलेकाहीँ चाहिँ राति नपुगेको टाइममा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत नतिरेको ग्राहकहरूको चाहिँ प्राथमिकता राखेर हामीले केही कटौती गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी कटौती गर्छौँ, रातिको समयमा, दिउँसो त्यस्तो हुँदैन। र घर घरमा चाहिँ लोड सेडिङ हुने अवस्था अहिले छैन।
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरेपछि त थाहा पाइसक्नुभयो भिडियो के को बारेमा हो भनेर। नेपालको एउटा यस्तो व्यक्ति जसले देशलाई उज्यालो दिइरहेका छन्, जसले चाहिँ देशमा लोड सेडिङ मुक्त बनाए, त्यस्तो व्यक्तिलाई हटाउँछु भनेर लागेका यी झोले नेताहरूले सुन्नुपर्छ क्या उहाँको कुराहरू। किनभनेदेखि देशलाई केही गर्नुपर्छ, देशमा सम्भावना छ, देशमा सम्भावनाको अथाह खानी छ भनेर बुझेका व्यक्ति, गर्न चाहने व्यक्तिको भनाइ यस्तो हुन्छ। हेर्नुहोस् त, यस्तो व्यक्तिलाई ऊर्जा मन्त्री दीपक खड्काले हटाउनै पर्छ, हटाउनु पर्छ भनेर हात धोएर पछि लागे। तर पनि नेपाली जनताले चिनेका नेपालका हिरो भन्न पनि सुहाउने, देशलाई उज्यालो बनाउने एउटा देशको हिरो कुलमान घिसिङलाई सल्युट छ। किनभनेदेखि यस्तो व्यक्तिले चाहिँ देशलाई उज्यालोमा राख्छ क्या है। अब खडेरी लाग्दैछ, खडेरी लाग्दाखेरि विद्युत आपूर्तिहरू केही कम हुन्छन्, तर पनि लोड सेडिङ हुँदैन भनेर कति निर्धक्कका साथ कति ढुक्कले भन्नुभएको छ। यस्तो व्यक्तिले हो क्या देश बनाउने भने, देशमा केही गर्ने, देशलाई विकासको बाटोमा लाने भनेको यस्तो व्यक्ति हो।